मयुरको भाले राम्रा राम्रा सोल्टीहरूलाई लिएर भन्थे। हेलो हेलो, गुड मर्निङ अनि सेवा सबैजनालाई। आज पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले के भिडियो लिएँ भन्दा पनि त्यही पुरानै हो, साकेलाको भिडियो लिएर आएको छु। हेरिदिनुहुन्छ होला भन्ने आशा छ, हेरिदिनु होला अनि हेरेर मनोरञ्जन दिनु होला। आज चाहिँ जाँदैछौँ हामी भेडेटारतिर अनि घरबाट हामी हिँडिसकेको छौँ। बजार गएर हामी जहिले रेडी हुन्छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। बजार गएर म रेडी भइसकेपछिको पनि भिडियो देखाउने छु। अनि हामी चाहिँ रेडी भइसकेका छौँ, अब चाहिँ हिँड्न लागेका छौँ। हाम्रो साथीहरू चाहिँ बसमा गइसक्यो, हामी चाहिँ स्कुटीमा जान लागेका छौँ।
फाइनली
यो चाहिँ मेरो यता छ मेरो साथी। हामी चाहिँ अब हिँड्न लागेका छौँ। आज के के हुन्छ तपाईँहरूलाई पनि म देखाउने छु, हेर्नुहोला। हिँड्यौँ रामपुरबाट। यसको चाहिँ मेकअप पनि सबै छोपिएको छ यहाँ हेर्नु,
टेम्पा भयो, मेकअप सेकअप चिपी चापी भयो।
मास्क सास्क लाएर छोपिसकेको छ। हामी रामपुर बरगाछीबाट हिँडिसक्यौँ। हाम्रो बस चाहिँ आजको यहाँ रहेको छ। हामी चाहिँ लाग्यौँ झन्डा सन्डा यहाँ बाँध्यौँ, भेला भएर भेट भएर दाइहरूसँग। अनि त्यसपछि हामी हिँड्यौँ। यो चाहिँ हाम्रो रहेको छ साकेला पार्क। अस्ति हाम्रो यहाँ चाहिँ भइसकेको छ, को को आउनु भयो भने अर्को साल आउनु होला। हाम्रो कोसी पुल, कोसी पुल पनि कतिपल्ट देखाउनु हो तर यार राम्रो। नदेख्न सकिँदैन। हामी चाहिँ चतरा पुग्न लाग्यौँ अब। बिसाएर हामी यहाँ के जाति पुल भयो, के जाति पुलमा यसले चाहिँ खाइसक्यो, मैले पनि खाएँ। खोलाको पुल हामी चाहिँ पुगिसक्यौँ। धरान अब छिर्न लागेका छौँ। धरानदेखि भेडेटार लाग्नुपर्ने हुन्छ हामीहरू चाहिँ। साँझको मौसम पनि एकदमै राम्रो छ, गर्मी छैन, ठिकै छ। आज चाहिँ रमाइलो हुन्छ जस्तो छ। हामी चाहिँ धरान पुगिसकेका छौँ। अब धरानबाट लाग्नुपर्ने हुन्छ मासतिर। ओइ के पो कमेन्टमा त्यो धरान 15ले जित्यो नि त अस्ति यहाँ, अनि यो चिन्डो नै सर्लक्कै उठाएछ नि भन्दै कमेन्ट गरेको थिएँ क्या कति धेरै मान्छेहरूले। सेम यस्तै छ नि त चिन्डो। यहाँबाट मासतिर लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ल ल अगाडि लाग्नुभयो हाम्रो दाईहरू, जाँदैछौँ अब। झन्डाले उपरनिच्च गरिरहेछ हामीलाई आज। केही छ केही छैन, लाग्यौँ उकालो अब धरानदेखि। खोइ दाईहरू कति छिटो जानुभएको नि? बुलेटले त हामीलाई त छोड्यो। यही पुलमा बाटो अवरुद्ध भएर जाम भएको थियो, यता छ त्यो चाहिँ। अहिले चाहिँ खुल्ला भएर हामी जाँदैछौँ। कस्तो चिसो हावा हौ आमामा, यतै घर बनाउँ बनाउँ लाग्ने हौ गर्मीमा त नि।
यतै बनाउनु।
यो मौसममा जेठको महिनामा पनि यस्तो राम्रो हुस्से देख्न पाउँदा, चिसो यति चिसो देख्न पाउँदा हामी एकदमै खुसी छौँ। हामी चाहिँ भेडेटार पुग्न लाग्यौँ चिसो चिसो मौसममा जाँदैछौँ हाम्रो नाच्नको लागि।
चिसो चिसो
चिसो चिसो मौसममा सोल्टीहरूसँग नाच्नको लागि जाँदैछौँ।
चिसो चिसो मौसममा सोल्टीहरूसँग यसो अङ्गालो मारेर
हेर्नु सक्नुहुन्छ यताको नजारा, कस्तो चिसो छ भने नि। यदि तपाईँहरूलाई चिसो मौसम मनपर्छ, गर्मी सहन सक्नुहुन्न भने भेडेटारतिर घर बनाउनु होला। यदि घर बनाउनु सक्नु भएन भने भेडेटारतिरको केटी बिहे गर्नु होला।
यदि त्यो पनि सक्नु भएन भने हामीसँग बिहे गर्नु।
त्यति भन्न चाह्यौँ हामीले। अटो चाहिँ हिँड्नु सकेको छैन, हाम्रै स्कुटी जतिको हामीले चाहिँ छोडेर गइसकेका छ आज पनि दाईहरूले। तर हामीले फोटोसोटो खिच्दाखेरि अलिकति ढिलो भएको हो। नभए यो स्कुटी कुदाउने होइन, हामी कुदाउने खालके मान्छे चाहिँ थियौँ होइन। अब त्यही पनि ठिकै छ, फोटोसोटो खिचेर हामी जाँदैछौँ। हामी अब पुगेपछि नाच्नेछौँ। पुगिसक्यौँ। फोटो तेरो खिचिसकेको त अघि नै, अब निस्किन। हाम्रो कान्छारी हिँड्नेले थाकिसकेका छन् यता। ल अघि कस्तो राम्रो बाटो देखिरहेको थियो। ला के भयो नि, अब लाग्नुपर्ने हुन्छ हामी अझै पनि मासतिर।
लु जाउँ अब। पुग्यौँ है हामी पनि भेटारमा। नाच्नुपर्ने ठाउँ चाहिँ कहाँ हो कुन्नी? बजारमै हुन्छ? ए ए ए हाम्रो बस्न अनि यता फर्क्यो त रामकोटतर्फ। ए मासतिर रहेनछ भनेपछि हामी छिर्यौँ ल अब चाहिँ। लु यहाँ ए आमामामा अन्डा कम भएर कोही कोही चाहिँ थप्दैछ।
झरो झरो
खाजा खाने कार्यक्रम भइरहेछ। झर्ना बुनु कति राम्री आज त, म त हेरेको हेरेको। खै अन्डा कम भयो अरे।
कम
बहिनी उड्नु लाग्यो है कोही मान्छे यता। को को खिच्ने रे फोटो? सय सय सय। आधापट्टि लाइन छ यो को नि? हाम्रो लाइन कता हो? ए यताबाट होइन, थाहा छ मलाई। यताबाट कता जाने भन्छ? राजा रानी कि के हो? के हो थाहा छ मलाई। ए गफ गरेको
निमान सिङचेनको
जानु। Welcome छ यहाँ मन्दिर। सेवा।
अलिक राम्रो नाच्नु पर्यो। देखिरहेछ, दुइटैमा देखिरहेछ। होइन, ए हाम्रो क्यामराम्यान त है। मलाई क्यामराम्यान, मलाई त क्यामराम्यान है। ल ल ल पहिला ललिता। को अन्त कता गयो? कता गयो? नाच्दैछ। मेरो टोली छिरिसकेछ। यता गर्नुपर्ने उता उता गरिँदो रहेछ, यता उता उता गरिँदो रहेछ क्या। ए राम्रो नाच्नु पऱ्यो, गल्ती लाग्दो भयो।
लागेका छौ खाजा खाने कि नखाने चाम्रे?
खाने
कति? उहाँसँग पनि हाम्रो भेट भइसकेको छ, पवित्रा राईको।
नाम
होइन होइन, भित्तामा भनेको उसले। यता हाम्रो स्टिभ पनि आइपुग्नु भएको छ, हामी पनि फोटो खिच्ने।
जाम। म त चिन्दिनँ हौ। कहाँ गएको चाहिँ आना
हजुर हुन्छ, म गरिदिन्छु। दिदी बहिनीसँग भेट भइसकेको छ, इटलीवासीहरूसँग। यो चाहिँ मेरो भदैनी हो। यता झर्ना हाँस्दै, यता छ नन्द भाउजूको यहाँ कोसेली साटासाट भइसकेको छ। हामी त मासु आफ्नो लागि मात्रै ल्यायो, सुँगुरको मासु आफ्नो लागि मात्रै।
आफै जानु अरे, आफ्नो लागि आफ्नै। मेरो कुखुरा हो, सुँगुर खाँदैन, जानु त।
म पनि खाने खाजा, म पनि खाजा खाने। ए यो चाहिँ मेरो सुँगुर प्लस रहेको छ यहाँ कुखुराको मासु।
सालपछि कोही बोट लाउनु थाल्यो भ्लगमा आयो भनेर के गर्नु नि हो, गाह्रो छ। मलाई सेक्पा नआएर चाहिँ पीडामा छु, अरू कुरा त्यस्तै हो। चटपटे खासै मिठो लागेन, थुक्पा चाहिँ भेज ठिक ठिकै लाग्यो, यति हो, यति हो। मिठो चाहिँ सकियो। यता सेक्पा माग्ने मान्छे, अर्डर गर्ने मान्छे हाम्रो चाखेर गरेको के देख्न पाउनु भनेको के हो? जाडो छ है, जाडो छ। भेडेटारमा आउनु होला, धेरै गर्मी भयो तपाईँहरूलाई पनि भेडेटार आउनु होला। यहाँ चाहिँ हुस्से हेर्नु जाडो, आमामामा यति बोसो ट्राई गर्दै कोही मान्छे चाहिँ यहाँ कस्तो महसुस हुन्छ यहाँ बताउनु होला, कस्तो लाग्यो? अनि त कस्तो भइरहेछ त सुँगुरको मासु भेडेटारको कस्तो रहेछ? मिठो होइन? मिठो हुँदैन, आफ्नै ठाउँको मिठो, आफ्नै ठाउँको राम्रो, जे पनि अलवेज दामी हो।
रैलीसँग जाने भए बियरको बोतल बोको है।
मामी चाहिँ भेडेटारको बजारमा आधा केजी मासु, भेडेटारको बजारमा आधा केजी मासु।
बजारमा किलो मासु, भेडेटारको बजारमा आधा केजी मासु।
अनि के हो, तिम्रो छोरा मैले लगे नरिसाउ सासु, तर सोल्टीहरू चाहिँ कसैलाई लगेको छैनौँ ल हामीले।
नरिसाउ ल सासु, प्लिज प्लिज सोल्टी नरिसाउ ल।
फेरि हामी चाहिँ फर्क्यौँ गाइस, फर्क्यौँ। साकेला आजको चाहिँ एकदमै रमाइलो भयो होइन, अरू कुरा त्यस्तै हो।
यस
अब घर पुग्दा रात पर्छ होला, त्यही भएर यही भिडियोलाई मैले अन्त्य गर्दैछु।
रेडियो
मेरो बेइज्जत नगर यार, मेरो बेइज्जत गर यसले होइन, त्यो पनि ठिकै छ।
रेडियो अरे रेडियो अरे।
हामी चाहिँ झर्न लाग्यौँ है धरान, धरानमा पुग्यौँ है हामी गाइस। हेर्नुहोस् भानुचोक, भानुचोकको दृश्य। यहाँ नि बिहान ओको मेन यहाँ नि यो मोबाइल छ नि भएन टक्न न।